नमस्कार, मेरो यस युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, अभिभावकहरू र यस विषयसँग सरोकार राख्नुहुने सम्पूर्ण आदरणीय जनहरूमा स्वागत तथा अभिवादन। आज मैले अत्यन्तै समसामयिक भिडियो तयार गरेको छु। 40औं वर्षभन्दा बढीको अध्ययन र अनुसन्धानबाट निचोडमा ल्याएका विषयवस्तुहरूलाई समेटेर यो भिडियो तयार गरेको छु। कसरी पढेको कुरा सबकन्सियस मेमोरीमा लामो समयसम्म भण्डारण गर्न सकिन्छ भन्ने कुराहरू यसमा मैले प्रस्तुत गरेको छु, जसमा विद्यार्थीहरू अत्यन्त लाभान्वित हुनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र यो भिडियो अत्यन्तै छोटो भिडियो छ, 7-8 मिनटको भिडियो। यसलाई स्किप नगरिकन सबैले पुरै हेरिदिनु हुन र लाभ लिनु हुन विनम्र अनुरोध पनि गर्दछु। र म ढिलो नगरिकन यस विषयवस्तुहरूलाई अगाडि बढाउन अनुमति चाहन्छु, अगाडि बढाउने जमर्को गर्दछु। हस्त, सर्वप्रथम पहिलो नम्बरमा रहेको छ, एउटा विद्यार्थीले महान लक्ष्य निर्धारण गर्नुहोस् सुरुदेखि नै। यो महान लक्ष्य पुरा गर्नका लागि आफ्नो मनोबल अथवा आत्मविश्वास 100% गर्नुहोस् र त्यही लक्ष्य पुरा गर्नको लागि सपना पनि देख्नुहोस्। पहिलो नम्बरमा रहेको छ यो। त्यसपछि दोस्रो नम्बरमा रहेको छ, पढ्ने विद्यार्थी कहिल्यै पनि डर, चिन्ता र सङ्कोच लिएर पढ्नु हुँदैन। निर्धक्क भएर दिमाग खुल्ला राखेर पढ्नु पर्दछ, कसैको दबाबमा नपरिकन। विद्यार्थीहरूलाई कसैले हप्काउनु, दबाब दिनु, यति पढ उति पढ भनेर हप्काउनु, कम्पेयर गर्नु, दान्नु, केही पनि गर्नु हुँदैन। दोस्रो नम्बरमा भयरहित बनाई वातावरण सिर्जना गरिदिनु पर्छ अभिभावकले नि घरमा, र विद्यार्थी पनि निर्धक्क भएर पढ्नु पर्दछ। 2 नम्बर भयो। अब तेस्रो नम्बरमा रहेको छ, प्रश्न बुझेर मात्रै पाठ पढ्नु पर्दछ अथवा कन्टेन्ट अगाडि राखेर मात्रै त्यसको चाहिँ विषयवस्तुतिर अध्ययन गर्नु पर्दछ। बिना विषय पढियो भने बिना लगामको घोडा जस्तै हुने गर्दछ, पढेको त्यति फोकस हुँदैन, आउँदैन। 3 नम्बर भयो। अब चौथो नम्बरमा कुनै पनि पाठको परिचय खण्ड अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सार संक्षेपमा त्यसको केही आन्सर सुरुमै दिएको हुन्छ। त्यस कारणले यो पाठ चाहिँ के त भन्दा पाठको शब्द, अर्थहरू, भावहरू स्पष्टसँग छोटकरीमा बुझेर मात्रै भित्री पाठमा प्रवेश गर्नु पर्दछ। अब नम्बर 5 नम्बरमा पढ्दा महत्त्वपूर्ण वस्तुहरू, वाक्यहरूलाई हाइलाइट गरेर मात्रै पढ्नु पर्दछ। जस्तै पहेँलो हाइलाइटरले हाइलाइट गरेर अथवा पेन्सिलले अन्डरलाइन गरेर यसरी चाहिँ पढ्नु पर्दछ। त्यसै गरी अर्को छैटौँ नम्बरमा छ, पढेको कुरालाई कुनै चिजसँग अथवा कुनै चित्रसँग, कुनै इमेजसँग, कुनै विषयवस्तुसँग, कुनै घटनासँग, कुनै व्यक्तिसँग, कुनै केही चिजसँग, जनावरहरूसँग, जेसँग भए पनि तुलना गरेर मात्रै पढ्नु पर्दछ। किन त भन्दा त्यो चित्र तस्बिर चाहिँ मनमा आएपछि त्यसले चाहिँ त्यो पुरानो कुराहरूलाई अथवा त्यो जोडिएका कुराहरूलाई स्मरण गराइदिन्छ र सबकन्सियस माइन्डमा गएर बस्छ। त्यस कारणले कुनै पनि पढाइलाई चाहिँ यहाँ कुनै पनि तस्बिरसँग, चित्रसँग, इमेजसँग चाहिँ जोडेर सहकार्य गरेर पढ्नु पर्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, धेरै शब्दहरू बुझ्नु छ भने अगाडिको अक्षरको पहिलो पहिलो अक्षरको चाहिँ कविता वा वाक्य जस्तो बनाएर पढ्नु पर्दछ। जस्तै 14 अञ्चलको नाम कण्ठ गर्नु पर्यो भने इक्जाम्पलको लागि रामेको भेना जसे बाकसमा लुगा धौ। ल, 14 नम्बरको 14वटा चाहिँ अञ्चलहरूको नाम आइहाल्यो। अब त्यसै गरी अर्को छ नवौँ नम्बरमा, दसौँ नम्बरमा लामो लामो सास अवश्य लिनु पर्दछ। 10 पटक लिनु पर्दछ, आधी आधी घन्टामा, एक एक घन्टामा श्वास। यसले गर्दा अक्सिजन सप्लाई बढ्छ शरीरमा, दिमागमा, मस्तिष्कमा, अनि पढ्न आउँछ। यसको साथसाथै बिहान बेलुका खाली पेटमा योग, ध्यान, प्राणायाम, त्यस्तै विद्यार्थीले त्राटक आदि गर्नु पर्दछ। विपश्यना ध्यान गर्दा हुन्छ र त्राटक पनि गर्न सकिन्छ। त्राटक भनेको एउटा कुनै कागज को बिचमा चाहिँ एउटा कालो पोइन्ट बनाएर अगाडि टाँस्ने, अथवा एउटा क्यान्डल बालेर क्यान्डलको प्रकाशमा हेरेर, अथवा त्यो कालो एउटा कुनै एउटा सानो बिन्दुमा हेरेर चाहिँ विद्यार्थीले माइन्ड कन्सन्ट्रेटको लागि चाहिँ त्राटक गर्न सकिन्छ। यो गर्दाखेरि एकदमै मेमोरी पावर बढ्ने गर्दछ। र अब त्यस्तै गरी अर्को नम्बरमा रहेको छ, पूर्ण रूपमा ईश्वरमा विश्वास राख्नुपर्दछ, सरस्वतीको स्मरण गर्नुपर्दछ, महान बन्नुपर्दछ। महान बनेपछि धन आर्जन गरियो भने पनि धन आर्जन गरेर महान समाजसेवी बन्ने, मान सम्मान, इज्जत र प्रतिष्ठा कमाउने सपना देखेर मात्रै अगाडि बढ्नु पर्दछ। दिनदुखीहरूको सेवा गर्न पनि उद्देश्य राख्नु पर्दछ। जीवको कल्याण हुने कार्य पनि उद्देश्यहरू पनि राख्नु पर्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, लक्ष्य पुरा गर्नका लागि उक्त लक्ष्यसँग साना साना सिपहरू पनि विकास गर्नु पर्दछ। जस्तै एउटा इक्जाम्पल दिन्छु म, एउटा महान डाक्टर बन्नु छ भनेदेखि उसले सानै विद्यालय एउटा माध्यमिक तहदेखि नै जीव विज्ञानमा दक्षता हासिल गर्नुपर्छ, वनस्पति विज्ञानमा, त्यस्तै स्वास्थ्य विज्ञानमा, ह्युमन एनाटोमी भनौँ स्वास्थ्य विज्ञानमा, त्यस्तै भौतिक विज्ञानमा, वातावरण विज्ञानमा, रसायन विज्ञानमा, गणितमा आदिमा चाहिँ विशेष दक्षता हासिल गर्दै आफ्ना साना साना त्यस लक्ष्यसँग सम्बन्धित सिपहरूलाई विकसित गर्दै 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 जानु पर्दछ। त्यस्तै अर्को नम्बरमा रहेको छ, पढे लेखेका विद्वानहरूको सङ्गत गर्नुपर्दछ र असल मित्रलाई साथी मात्रै साथी बनाउनु पर्दछ, असल चालचलन भएका मित्रलाई मात्रै, र खराब कुलतमा फसेका खराब आचरण भएका साथीहरूसँग अलिकति डिस्ट्यान्सिङ गरेर अलिकति परै रहेर विद्यार्थीले पढ्नु पर्दछ। त्यसो गर्यो भने आफ्नो सबकन्सियस माइन्डमा चाहिँ लामो समयसम्म मेमोरीमा भण्डारण हुन सक्दछ। त्यसै गरी एउटा राम्रो पढ्ने विद्यार्थीले अत्यन्त फाइबरयुक्त खानाहरू, खस्रा चिजहरू, अब भिटामिन, खनिज, प्रोटिन, त्यस्तै गरी कार्बोहाइड्रेट र थोरै थोरै चिल्लो पदार्थहरू, सबै सन्तुलित भोजनहरू खाने गर्नुपर्दछ र जङ्क फुड अथवा बोतलबन्द चिजबिजहरू, हल्का पेय पदार्थहरू यस्तो चाहिँ पनि सेवन गर्नु हुँदैन र मद्यपान, धुम्रपान र लागु पदार्थबाट विद्यार्थी सधैँ टाढा रहनु पर्दछ, त्याग्नु पर्दछ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ, अन्तिम नम्बरमा, कम्तीमा स्नातक तहसम्म अर्थात् 22-23 वर्षसम्मको उमेरसम्म चाहिँ विवाह पूर्वका कुनै पनि यौनजन्य गतिविधिहरूबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू टाढै रहनु पर्दछ। यो यौनजन्य गतिविधिले के गर्छ त भन्दा टाइम लस गर्ने, दिमागलाई ह्याङ गर्ने र पढेको सबकन्सियस माइन्डमा नबस्ने किसिमका समस्याहरू हुने हुनाले यो विवाह पूर्व यस्ता गतिविधिहरूबाटै टाढा रहनुभयो भने यहाँहरू आफ्नो लक्ष्यमा अवश्य पुग्न सकिन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरी, सेयर गरी सबै समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। भगवान को कृपा यहाँहरूलाई प्राप्त भइरहोस्, सरस्वती माताका कृपा प्राप्त भइरहोस्। जय, सबैको कल्याण होस्। राधे राधे।